सबैभन्दा पहिले यी दुई तस्बिर हेरौँ। पूर्व राष्ट्रपति विद्या भण्डारीसँग प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको भेटवार्ता र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन माओवादी केन्द्रीय समिति बैठकमा सहभागी भएका यी दुई तस्बिरले राजनीतिलाई मात्र होइन, संवैधानिक व्यवस्थालाई समेत तरङ्गित बनाइदिएको छ। देशकै सर्वोच्च र सम्मानित पदमा पुगिसकेका व्यक्तिहरू फेरि सक्रिय राजनीतिमा फर्किन मिल्छ? गम्भीर प्रश्न खडा गरिदिएको छ। यति मात्रै होइन, देशमा 3 दशक यता जसले शासन गरिरहेका छन् अनि फेरि शासन सत्ता सम्हाल्ने तयारी गरिरहेका छन्, ती सबैलाई बुढ्यौली लागिसकेको छ। बाँचुन्जेल पदमै रहने हाम्रा नेताहरूको सोच कहिले फेरिन्छ, आम नागरिकले प्रश्न गर्न थालेका छन्। आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। पूर्व राष्ट्रपति विद्या भण्डारी फेरि एमालेको राजनीतिमा सक्रिय हुने चर्चाले एमाले अध्यक्ष केपी शर्मा ओली झस्किएका छन्। भण्डारी राष्ट्रपति भएकै बेला दुई कार्यकालसम्मै उपराष्ट्रपति रहेका नन्दबहादुर पुन फेरि पार्टीमा सक्रिय हुन थालेपछि माओवादीको आन्तरिक समीकरण फेरिन थालेको छ। राष्ट्रपति र उपराष्ट्रपति भइसकेका व्यक्ति फेरि दलगत राजनीतिमा सक्रिय हुन मिल्छ कि मिल्दैन, अचेल जताततै यही प्रश्न सुनिन्छ। यति मात्रै होइन, बाँचुन्जेलसम्म पदमै रहनुपर्ने हाम्रा नेताहरूको चरित्र र मानसिकतामा कहिले परिवर्तन आउँछ? के नेताहरूको बहिर्गमन सम्भव छ? आजको टफ टक एक्सप्लेनरमा मैले यिनै प्रश्नहरूको जवाब खोज्ने प्रयत्न गरेको छु। सुरुमा पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्किने चर्चा र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन फेरि माओवादीमै फर्किएपछि उत्पन्न तरङ्गका बारेमा जानकारी लिउँ। विद्या भण्डारी जब शीतल निवासबाट बाहिरिन्, उनले त्यति बेलादेखि नै एमालेको सक्रिय राजनीतिमा फर्किने दाउ हेरिरहेकी थिइन्। यसबीचमा उनी केही सार्वजनिक कार्यक्रममा पनि सहभागी भइन्। एमालेकै नेताहरूसँग दिनौँजसो भेटवार्ता गरिरहन्छन्। एमालेमै फर्किने र नेतृत्व गर्ने विद्याको योजना र पार्टीकै नेताहरू बीचको हिमचिम राम्ररी बुझेका ओलीले गत मङ्सिर 30 गते पार्टी कार्यालयमै आयोजित एक कार्यक्रममा देशको सम्मानित पदमा पुगिसकेको व्यक्तिलाई फेरि सक्रिय राजनीतिमा फर्काउन उक्साउने काम नगर्न आफ्नै पार्टीका नेताहरूलाई घुमाउरो पारामा चेतावनी दिए। एमाले अध्यक्ष ओली पार्टीमा अर्को गुट नहोस् भन्ने चाहन्छन्, अझ विशेष गरी आफू विरुद्धको कुनै गुटै नहोस्। तर उनी आफ्ना विरुद्ध विकसित भइरहेको फरक धारका बारेमा पूर्ण जानकार छन् र त्यसको कारण विद्यालाई नै ठान्छन्। भाटभटेनी जग्गा प्रकरणले त पार्टीमा ओलीको आलोचना गर्नेहरूको सङ्ख्या अरू बढेको छ। गएको पुस 18मा बसिरहेको सचिवालय बैठकलाई रोकेरै ओली एकाएक विद्या भण्डारीको निवासमा पुगे। करिब 2 घण्टा ओली र भण्डारी बीच छलफल भयो। ओलीकै सचिवालयले उनीहरूसँग एमालेको पछिल्लो राजनीतिक गतिविधि र समसामयिक विषयमा छलफल भएको जानकारी सार्वजनिक नै गर्यो। भाटभटेनी प्रकरणमा विद्याले आफू विरुद्ध खेलिरहेको ओलीको बुझाइ छ। हिजो माधव नेपाललाई छाडेर एमालेमै बसेको एउटा समूह र मदन भण्डारीको नामसँग जोडिएका विभिन्न सङ्घ संस्था तथा प्रतिष्ठानहरूमा आबद्ध एमाले नेता तथा कार्यकर्ता अहिले पनि विद्यासँग निकट छन्। यतिसम्म कि महासचिव शङ्कर पोखरेल स्वयं विद्या भण्डारीलाई सक्रिय राजनीतिमा फर्काउने योजनामा छन् भनेर त एमालेकै कतिपय नेताले भन्ने गरेका छन्। पार्टीका प्रभावशाली नेताहरू नै विद्याको पक्षमा लागेको जानकारी पाएपछि ओली अहिले निकै झस्किएका छन्। एमालेका तत्कालीन महासचिव मदन भण्डारीकी श्रीमती विद्या भण्डारी ओलीकै सहयोगले राजनीतिमा स्थापित भएकी हुन्। ओलीकै जोडबलमा उनी राष्ट्रपति पनि बनिन्। अहिले एमाले वृत्तमा तत्कालीन महासचिव मदन भण्डारीले गरेको एउटा भाषण निकै चर्चामा छ। 2048 सालको चुनावताका भण्डारीले भनेका थिए, महाराज हात नलम्काई बक्स्योस्, आँखा नचम्काई बक्स्योस्।
बसी बक्स्योस् महाराज, हात नलम्काई आँखा नचम्काई बक्सियोस् र आफ्ना सण्ड मुसण्डहरूलाई नचलाई बक्सियोस्। र यदि सण्ड मुसण्डहरूलाई नै चलाउने हो भने, यदि सण्ड मुसण्डहरूलाई नै अगाडि लिएर आउने हो भने महाराजले नै श्रीपेच उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो।
ओली मात्रै होइन, उनी पक्षका नेताहरू पनि विद्या फेरि राजनीतिमा नआउन् भन्ने चाहन्छन् र यदि आउने नै हो भने राज्यबाट पाएका सबै सेवा सुविधा त्याग्नुपर्ने तिनीहरूको भनाइ छ। विद्या भण्डारीसँगै लगातार दुई कार्यकाल उपराष्ट्रपति रहेका माओवादी नेता नन्दबहादुर 2079 फागुनदेखि भूमिकाविहीन थिए। कुनै न कुनै रूपमा सक्रिय राजनीतिमा फर्किने बाटो उनले हेरिरहेका थिए। पुन र माओवादी अध्यक्ष प्रचण्डबीच छलफल पनि भइरहन्थ्यो। माओवादी पछिल्लो समय खुम्चिँदो अवस्थामा छ। अहिले माओवादी सरकारमा पनि छैन। ठिक यही समयमा प्रचण्डले पुनलाई पार्टीमा भित्र्याउने योजना बनाएका छन्। सोही अनुसार पुन गएको पुस 18 गते माओवादी मुख्यालय पेरिस डाँडामा बसेको स्थायी समितिको बैठकमा औपचारिक रूपमै सहभागी भए। उनी त्यहाँ स्थायी समिति सदस्यको हैसियतमा सहभागी भएका थिए। त्यस लगत्तै पुस 21मा बसेको माओवादी केन्द्रीय समितिको बैठकमा त उनी पदाधिकारीहरूकै हैसियतमा सहभागी भए। अध्यक्ष प्रचण्डको दायाँतर्फ वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपाध्यक्षहरू अग्नि सापकोटा तथा पम्पा भूषाल थिए भने बायाँतर्फ पूर्व उपराष्ट्रपति पुन। उनलाई उपाध्यक्षको हैसियत दिए पनि मनोनित भने गरिसकिएको थिएन। माओवादी नेताहरूबीच विधान संशोधन गरेर भए पनि पुनलाई उपाध्यक्ष मनोनित गर्ने मोटामोटी सहमति भइसकेको थियो। तर अहिले उनलाई उपाध्यक्ष मनोनित गर्ने प्रचण्डको योजनामा ब्रेक लागेको छ। प्रचण्ड किन पुनलाई उपाध्यक्ष बनाउन चाहन्छन् र अहिले किन रोकिए, यसमा बाहिर एउटा कारण देखाइए पनि भित्री कारण अर्कै छ। माओवादीका केही नेताहरू मुलुकको सर्वोच्च पदमा पुगिसकेका व्यक्तिलाई फेरि पार्टी राजनीतिमा फर्काउँदा गलत म्यासेज जाने भएकाले पुनलाई पदाधिकारी मनोनित नगरिएको बताउँछन्। तर भित्री कारण भने माओवादीभित्र बढिरहेको अन्तरसङ्घर्ष नै हो। प्रचण्ड पार्टीमा आफ्नो उत्तराधिकारीको खोजीमा छन्। उपमहासचिव जनार्दन शर्मा सहितका नेताहरू अब नयाँ नेतृत्व आउनुपर्छ भनिरहेका छन्। प्रचण्ड छाड्न तयार छैनन्। यदि छाड्न परिहाल्यो भने पनि आफ्ना विश्वासपात्रलाई अध्यक्ष बनाउने उनको योजना छ। यही योजना अनुरूप पुनलाई उपाध्यक्ष बनाउन खोजिएको हो। तर भित्रभित्रै बढिरहेको असन्तुष्टिलाई उपाध्यक्षमा पुनको मनोनयनले झन बढाउन सक्ने आकलन गरेर प्रचण्ड तत्कालका लागि हच्किएका हुन्। माओवादी जति बेला सशस्त्र सङ्घर्षमा थियो त्यति बेला प्रचण्ड सुप्रिम कमान्डर थिए भने पुन डेपुटी कमान्डर। त्यसैले पनि पुन त्यति बेलादेखि नै प्रचण्डका विश्वासपात्र मानिन्छन्। पहिले देशमा संविधानभन्दा माथि राजा हुन्थे, अहिले सबैभन्दा माथि संविधान छ। लोकतान्त्रिक गणतन्त्रको मुख्य मानक यही हो। तर संविधानको मुख्य पालक र संरक्षक भने राष्ट्रपति हुन्। राष्ट्रिय मर्यादाका हिसाबले पनि देशको पहिलो नम्बरमा राष्ट्रपति र दोस्रो नम्बरमा उपराष्ट्रपति पर्छन्। यहीँनिर धेरैले प्रश्न गर्न थालेका छन्, देशकै सर्वोच्च पदमा पुगेका व्यक्ति, संविधानको संरक्षकको भूमिकामा पुगिसकेको व्यक्ति फेरि राजनीतिमा आउन मिल्छ? कतिपयले भन्छन्, लोकतान्त्रिक मुलुकमा राष्ट्रपति र उपराष्ट्रपति भइसकेका व्यक्तिहरू फेरि सक्रिय राजनीतिमा आउनु हुँदैन, फेरि कार्यकारी भूमिकामा आउनु हुँदैन। भूमिका नै चाहिएको भए सामाजिक सेवामा लाग्दा हुन्छ। मर्यादा र नैतिकताको कुरा गर्नेहरूले यस्तो तर्क गरे पनि संविधान र कानुनले भने पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई सक्रिय राजनीतिमा फर्किन रोकेको छैन। नैतिकता र मर्यादालाई बिर्सने हो भने राजनीतिमा फर्किन सकिन्छ। हाम्रै छिमेकी मुलुक भारतको इतिहास हेर्ने हो भने पहिले सक्रिय राजनीतिमा रहेका वा नरहेका तर राष्ट्रपति वा उपराष्ट्रपति भएका व्यक्तिहरू कोही पनि सक्रिय राजनीतिमा फर्केका छैनन्। भारतका प्रथम राष्ट्रपति राजेन्द्र प्रसादले दुई कार्यकाल पुरा गरे। राष्ट्रपतिबाट बिदा भएपछि उनी राजनीतिमा फर्केनन्, किताब लेख्न र प्राध्यापनमा व्यस्त रहे। उनी पछिका धेरैजसो राष्ट्रपतिले त्यही पदचाप पछ्याए। नेपालमा पनि प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव र प्रथम उपराष्ट्रपति परमानन्द झा राजनीतिमा फर्केका छैनन्। उनीहरू सामाजिक कार्यमै अडिएका छन्। पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति राजनीतिमा फर्कनु हुन्छ वा हुँदैन, यो त बहसको विषय छ। तर अहिले राजनीतिमा सक्रिय जति पनि शीर्ष नेताहरू छन् उनीहरूमाथि पनि निकै प्रश्न छन्। सरकारले 68 वर्ष नागेकालाई ज्येष्ठ नागरिक मान्छ र मासिक रूपमा 4000 रुपियाँ भत्ता दिन्छ। यसको अर्थ 68 वर्ष नागेका व्यक्तिहरू वृद्ध हुन्छन् र उनीहरूलाई सहारा चाहिन्छ भन्ने हो। तर ज्येष्ठ नागरिकको समूहमै रहेका अनि कम्तीमा 3 दशकदेखि नेतृत्व तहमा रहेका नेताहरूले नै अहिले पनि ठूला दल हाँकिरहेका छन्। अझ यिनै नेताहरू वृद्ध भत्ताको उमेर घटाउन हानथाप गर्छन्। 72 वर्ष पार गरेका केपी शर्मा ओलीले लगातार 2 कार्यकाल एमालेको नेतृत्व गरिरहेका छन् भने प्रधानमन्त्रीका रूपमा यो उनको चौथो पटक हो। उनी 2084 को चुनावपछि पनि प्रधानमन्त्री बन्ने योजनामा छन्। ओलीभन्दा पाका उमेरका वामदेव गौतम फेरि कार्यकारी भूमिका वा पदाधिकारी सहित एमालेमा आउने तर्खर गर्दैछन्। विधान नै संशोधन गरेर भए पनि उपाध्यक्ष बनाएर गौतमलाई पार्टीमा भित्र्याउने ओलीको तयारीमा भने ब्रेक लागेको छ। एकीकृत समाजवादीमा दोस्रो वरीयता नपाएपछि ओलीसँग नजिकैका गौतमलाई दोस्रो वरीयता दिने कि तेस्रो भन्नेमा सहमति नजुड्ता गौतमको चाहनामा ब्रेक लागेको हो। छैठौं पटक प्रधानमन्त्री बन्ने तयारीमा छन् काङ्ग्रेसका सभापति शेरबहादुर देउवा। लगातार 2 कार्यकाल काङ्ग्रेसको सभापति रहेका देउवालाई तेस्रो पटक सभापति बन्न भने पार्टीको विधानले रोक्छ, तर प्रधानमन्त्री बन्न कुनै छेकबार छैन। जति पटक पनि प्रधानमन्त्री बन्न पाइन्छ। उमेरले 80 पुग्ने लागेका देउवा 2048 सालमा पहिलो पटक गृहमन्त्री बनेका थिए। यसअघि नै 5 पटक प्रधानमन्त्री भइसकेका देउवालाई 1.5 वर्षपछि ओलीले सत्ता हस्तान्तरण गर्नेछन्। संसदको तेस्रो ठूलो दल माओवादीका अध्यक्ष प्रचण्ड 3 दशकदेखि पार्टीको नेतृत्वमा छन् र 3 पटक प्रधानमन्त्री भइसकेका छन्। उनको पार्टीबाट एक पटक बाबुराम भट्टराई प्रधानमन्त्री बने पनि अन्य अवसर भने उनी आफैले लिएका छन्। प्रचण्ड पनि 70 वर्ष पुगिसके। एमालेबाट टुक्रिएर बनेको एकीकृत समाजवादी पार्टीमा 2 पूर्व प्रधानमन्त्री छन्, माधव कुमार नेपाल र झलनाथ खनाल। नेपाल अध्यक्ष अनि खनाल सम्मानित नेता। नेपाल 71 वर्षका भए भने खनाल 74 वर्षका। यी दुवै नेतामा पार्टीको मात्रै होइन, पाएसम्म मुलुकको कार्यकारी पद नै सम्हाल्ने आकांक्षा छ। 2062-63 को जनआन्दोलनपछि बनेको मधेस केन्द्रित दल त्यति बेलाको मधेसी जनाधिकार फोरम अथवा अहिलेको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष हुन् उपेन्द्र यादव। पहिले एनजिओ हुँदादेखि पार्टी बन्दासम्म र अहिले पटक पटक विभाजन हुँदासम्म पनि यादवले पार्टीको नेतृत्व छाडेका छैनन्। उमेर जतिसुकै होस्, कार्यकाल जति पटक दोहोरियोस्, नेताहरूलाई कुनै मतलब छैन। पदमा आफै बस्ने र पाए जति अवसर आफैले लिने अनि बचेखुचेको सानोतिनो अवसर आफ्नालाई दिने। के पार्टीमा अन्य नेताहरू नभएर यी वृद्ध नेताहरूले नै देश र पार्टी सम्हाल्नु परेको हो? होइन। सबै पार्टीमा 101 नेताहरू छन्। विचारले परिपक्व र उमेरले युवाहरू थुप्रै छन्, तर वृद्ध नेताहरूले उनीहरूलाई नेतृत्वमा आउनै दिँदैनन्, बाटो छेक्छन्। पार्टीमा होस् वा सरकारको नेतृत्वमा सधैँ उही अनुहार देखेर पनि जनतामा निराशा बढेको हो। जनताले कम्तीमा नयाँ अनुहार खोजेका छन्। काङ्ग्रेस बाहेकका कुनै पनि पार्टीमा जतिपटक पनि नेतृत्व गर्न पाइन्छ। काङ्ग्रेसको विधानमा 2 कार्यकालभन्दा बढी सभापति हुन नपाइने प्रावधान छ। एमालेको 10औं महाधिवेशनले कार्यकारी तहमा रहने नेताहरूका लागि 70 वर्ष उमेर हद तय गर्यो, तर यो प्रावधान आफैलाई घातक हुने ठानेपछि फेरि अध्यक्ष हुने सुरसारमा रहेका केपी शर्मा ओलीले 70 वर्षे प्रावधान नै हटाइदिए। एमालेमा 70 वर्षे उमेर हद लागू भए अहिले पदाधिकारी रहेका अधिकांश नेता आगामी महाधिवेशनदेखि कार्यकारी भूमिकाबाट अलग हुने थिए। एउटै पदमा एकै व्यक्ति बारम्बार दोहोरिँदा जनतामा पनि निराशा जागेको विश्लेषणसहित काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले गत फागुनमा सम्पन्न महासमिति बैठकमा नेताहरूको बहिर्गमन नीति एक्जिट पोलिसी प्रस्ताव गरे। उनको प्रस्तावमा विशेष गरी राजकीय भूमिकामा केन्द्रित छ। शर्माले पेश गरेको 1, 2, 3, 4 को नीतिले काङ्ग्रेसमा निकै ठूलो तरङ्ग सिर्जना भयो। यो प्रस्तावको अर्थ हो राष्ट्रपति, उपराष्ट्रपति एक पटक, प्रधानमन्त्री 2 पटक, मन्त्री 3 पटक र सांसद 4 पटक भन्दा बढी हुन नपाउने। खास गरी सभापति देउवा पक्षधर नेताहरू नै यो प्रस्तावको विपक्षमा छन्।
फेरि पनि प्रधानमन्त्री हुने तयारीमा रहेका देउवालाई रोक्न यस्तो प्रस्ताव ल्याइएको केही नेताहरूको आरोप छ। तर जसरी पार्टीमा प्रवेशको ढोका हुन्छ त्यसै गरी बाहिरिने ढोका पनि हुनुपर्छ भन्ने शर्माको तर्क हो। पार्टी वा सरकार जतासुकै भए पनि कार्यकारी भूमिकाबाट बाहिरिने यो अथवा त्यस्तै प्रकारको कुनै नीति अपनाउनु पर्ने शर्माको भनाइ छ। यसरी नेताहरूको बहिर्गमनको विधि राख्दा नयाँ नेतृत्वको विकास हुने पनि उनको दाबी छ। देशको सेवा गर्न उमेरले छेक्दैन। विश्वका विभिन्न देशमा उमेरले पाका नेताहरूले पार्टी र राज्य सञ्चालन गरिरहेकै छन्। यसको कारण हो उनीहरू समयअनुसार रूपान्तरण भएका छन्, समयअनुसार चल्छन्। तर नेपालमा पाका नेताहरूले न विचार र कार्यशैलीमा रूपान्तरण ल्याउँछन्, न नेतृत्व नै हस्तान्तरण गर्छन्। बाँचुन्जेल पदमै रहने मानसिकताले अधिकांश नेतालाई गाँजेको छ। जुन जुन नेता समय र जनचाहना अनुसार रूपान्तरित हुँदैनन्, उनीहरूले नेतृत्व हस्तान्तरण गर्नै पर्छ। नयाँ नेतृत्वले आम नागरिकमा केही हदसम्म भए पनि आशा जगाउन सक्छ। टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।